सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भदौको महिनामा के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ त? तपाईमाथि शनिको आद्य 7.5 दशाको प्रभाव रहेको छ। यसबाट बच्नको लागि के कस्ता कर्महरू गर्ने र साथसाथै सूर्य ग्रह अनि केतु ग्रहको यहाँ महासंयोग बनिरहेको छ। करिब 18 वर्ष यताको महासंयोग बनिरहेको छ। यसको प्रभाव तपाईँको व्यक्तित्व जीवनहरूमा के कस्तो रहनेछ, जसले भाग्य चम्किने योगहरू पनि बन्दछ भने तपाईँका विशेष गरेर सकारात्मक पक्षहरू धेरै बलिया रहनेछन् र तपाईँलाई विशेष गरेर यो जुन शुभतामा वृद्धि हुनेछ र अशुभता नाश भएर जानेछ, दुःख नाश भएर र सुखको आगमन हुने स्थिति अनि योग पनि विशेष गरेर बनिरहेको छ मित्रानी महानुभावहरू। र के कस्ता कर्महरू गर्नाले यो महिनालाई विशेष शुभ बनाउन सकिने गर्दछ त? र तपाईँको राशि चक्रबाट कुन कुन भावमा कुन कुन ग्रहहरूको गोचरीय स्थिति बनिरहेको छ, जसले कुन कुन कस्तो प्रकारको फलहरू तपाईँको जीवनहरूमा प्रदान गर्दैछन्, यो सम्पूर्ण विषयवस्तुहरूको जानकारी भने यही प्रस्तुतिमा म तपाईँलाई विशेष गरेर जानकारी गराउनेछु। भिडियो महत्त्वपूर्ण छ, विशेष गरेर अन्तिम समय हेरेर साथ दिनुहोला र साथसाथै यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अवश्यमेव हाम्रो च्यानललाई जरुर सब्सक्राइब र भिडियोलाई जरुर लाइक भने अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको घरमा परिवारहरूमा सुख शान्ति अनि समृद्धिको आगमन र धनको वर्षा र धनको आगमन विशेष गरेर प्राप्ति भइरहेको मित्र अनि महानुभावहरू। सिंह राशि आफैमा एउटा स्वतन्त्र राशि हो, स्वतन्त्र विचार भएको, स्वतन्त्र जुन कार्य गर्ने एउटा राशि रहेको छ। कसैप्रति ढाक छोप छैन, राम्रो भए राम्रो, नराम्रो भए नराम्रो कुराहरूलाई बोल्न सक्ने एउटा शक्तिशाली राशि भनेर पनि भन्न सकिन्छ। सबैले आफ्नो वशमा राख्न सक्ने राशि भनेर पनि भन्ने गर्दछौँ। अलिकति व्यक्ति रिसा हुने, क्रुद्ध स्वभावको अलिकति व्यक्तिहरू विशेष गरेर रहने गर्दछन् सिंह राशि। र सिंह राशि भएका प्राय जातक जातिकाहरूले गर्नुपर्ने कर्महरूमा रहेको छ। यदि कुनै पनि टेक्निकल क्षेत्रहरूलाई पढ्दाखेरि IT भयो, इलेक्ट्रोनिक भयो अथवा टेक्निकल क्षेत्रहरूतिर यदि कार्य गरेर अगाडि बढेको क्षेत्रहरूमा प्राविधिक लाइनलाई अँगालेर ओभरसियर जस्ता कर्महरू गरेको खण्डमा छिटो प्रगति र छिटो लाभ र छिटो सफलता यिनीहरूले भने विशेष गरेर प्राप्ति गर्नेछन् मित्र अनि महानुभावहरू। यिनले जागिर प्राप्ति गर्ने, करियर राम्रो एकदम सुन्दर बन्ने, परिवारहरूमा सुखी प्राप्ति हुने यिनीहरूको विशेष गरेर गुणहरू पनि रहने गर्दछ। यी गुण रहँदा रहँदै पनि तपाईँको ग्रह गोचरीय स्थितिले के कस्तो रूपमा यो महिनालाई वर्णन गरेको छ अथवा रूपान्तरण गरेको छ त? ग्रह गोचरीय के कस्ता रहेका छन्? तपाईँको नयाँ कार्य गर्दै हुनुहुन्छ, कार्य कस्तो रहन्छ, पढ्दै हुनुहुन्छ कस्तो रहन्छ, पढाउँदै हुनुहुन्छ कस्तो रहने गर्दछ, तपाईँको एउटा अनुभवात्मक ज्ञान अथवा अनुभव कस्तो रहने गर्दछ, यो सम्पूर्ण विषयवस्तुहरू ढिला नगरेर अब सुरु गरौँ। र सबैभन्दा सूर्यको गोचर सिंह राशिमा र जसको कारणले गर्दा तपाईँको आफ्नै भागमा रहनेछ, जसले गर्दा व्यक्तिको आत्मविश्वास र कार्यक्षमताहरूमा वृद्धि रहनेछ, पहिलो पोइन्ट। दोस्रो बृहस्पति कर्कट राशिमा, यहाँ 12औं भावमा बृहस्पतिको गोचर रहेको छ। 12औं भावको बृहस्पतिको गोचरले तपाईँलाई अलिकति धार्मिक कार्यहरूमा व्यक्तिहरूलाई अलिकति खर्च गराउन सक्छ। विदेशतिर गएर अथवा विदेशको कार्यहरू बनिरहेका थिएनन् भने एउटा राम्रो सकारात्मक पोइन्ट पनि बनिरहेको छ र विदेश क्षेत्रहरूमा कामहरू गरिरहेका व्यक्तिहरूलाई विशेष गरेर लाभ प्राप्ति हुँदैछ। विदेशी कम्पनीहरूमा कामहरू गरिरहेका व्यक्तिहरूलाई होला अथवा विदेशी व्यक्तिहरूको एउटा साथ सहयोगहरू गरिरहेको क्षेत्रहरूमा होला, यिनलाई विशेष गरेर लाभ रहने गर्दछ। र शनिको गोचर पनि यहाँ आठौँमा रहेको छ, जसले शनिको अढैया दशा पनि भनेर भन्छ र जसलाई हामीले अङ्ग्रेजीमा स्मल पनौती भनेर पनि भन्ने गर्दछौँ र यसले स्वास्थ्यमा उतार चढावहरू गर्दछ, व्यापार व्यवसाय क्षेत्रहरूमा अलिकति मन्दीको स्थितिहरू पनि बनाउन सक्दछ। साधारण विषयवस्तुहरूमा केही झैझमेलाहरू पनि बन्न सक्छन्, जसको कारणले गर्दा भएको शान्ततालाई भ्रममा रूपान्तरण गर्न सक्छ अथवा केही फैलिन सक्ने स्थिति बन्दछ। यसमा पनि केही सकारात्मक पक्षहरू पनि रहेका छन्, बलिया पक्षहरू रहेका छन्। तपाईँको लागि बलिया पक्षतिर म अगाडि बढ्दै जुन करियर अनि प्रतिष्ठा, सूर्य लग्न भावमा नै गोचर गर्ने भएको कारणले गर्दा समाजमा, कार्यक्षेत्रहरूमा, व्यापार व्यवसाय क्षेत्रहरूमा र साथसाथै जहाँ आर्थिक इन्कमहरू गरिरहनु भएको छ, कुनै पनि एउटा लेनदेनको हिसाब किताबहरूको क्षेत्रहरूमा भने तपाईँलाई पूर्ण मान सम्मान र प्रभाव बढ्दै जानेछ। सरकारी अथवा प्रशासनिक कार्यहरूमा सफल बनाउनेछ। व्यक्तिहरूलाई आफूले सोचे भन्दा पनि धेरै भने लाभ प्राप्ति गर्ने समय रहेको छ। र अध्यात्ममा विशेष गरेर लगानीका योगहरू, आध्यात्मिक क्षेत्रहरूमा विशेष गरेर व्यक्तिको लगानीको योगहरू पनि विशेष गरेर बनिरहेको छ। र विशेष गरेर अध्यात्मतर्फको रुचि बढ्नेछ। दीर्घकालीन योजना अथवा भूमिमा गरिएको लगानीले भविष्यहरूमा राम्रो ऊर्जा र राम्रो प्रतिफलहरू पनि प्राप्ति गर्ने समय तपाईँको लागि विशेष गरेर रहेको छ। यो समय तपाईँको लागि विशेष गरेर लक्की समयको रूपमा पनि विशेष गरेर रहेको छ। नेतृत्व क्षमता, जब सूर्य लग्नमा नै रहन्छन्, विचार शक्तिमा जब सूर्यको प्रभाव रहन्छ भने अलिकति तपाईँको शिरसँग सम्बन्धित केही समस्याहरू बढ्ला, अलिकति रिस क्रोधहरू बढ्लान्, तर पनि तपाईँको निर्णय लिन सक्ने क्षमतामा एकदम बलियो हुने गर्दछ, दृढता हुने गर्दछ। जसरी एउटा सुकेको हड्डीमा लुकेको बल भनेर जस्तै हुने गर्दछ नि, जो शरीर देख्दा व्यक्ति देख्दाखेरि एकदम साधारण देखिए तापनि उसमा भने एउटा आत्मबल र ऊर्जा भने एकदम धेरै हुने, हाबी हुने गर्दछ, जसले गर्दा कुनै पनि हाम्रा कुनै पनि सामाजिक कार्यहरू हुन्, प्रशासनिक कार्यहरू हुन् अथवा राजनीतिक कार्यहरू हुन्, यी यस्ता प्रकारका कामहरू यदि अगाडि बढिरहेका छैनन्, सुल्झिएका छैनन् भने सुल्झिने अवसरहरू पनि यहीँबाट तपाईँलाई प्रारम्भ हुनेछ अथवा सफलताको बिन्दु तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। र साथसाथै बाह्रौँ भावमा बृहस्पति, उच्चको बृहस्पति रहेको कारणले गर्दा वैदेशिक रोजगारी, अध्ययन अथवा वैदेशिक व्यापार, त्यस्तै गरेर यी क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूलाई यो महिना विशेष लाभकारी, विशेष शुभ र विशेष सफलता प्राप्ति गर्ने महिनाको रूपमा पनि रहन सक्छ अथवा भदौको महिना तपाईँको लागि निकै सफलतायुक्त समय पनि विशेष गरेर रहेको छ। सूर्यको बल र बृहस्पतिले, सूर्यले आत्मबल ऊर्जालाई बढाउने गर्दछ भने बृहस्पति ग्रहले तपाईँलाई ज्ञान, भक्ति र साधनातिर तपाईँलाई जोडेर लिने गर्दछ, जुन तपाईँको लागि अहिले गरेको जुन धर्मले पछि तपाईँको सन्ततिहरूलाई राम्रो सुधारको बाटोलाई विशेष गरेर दिने गर्दछ। र अब यी त सबल पक्षहरू रहेका थिए, तपाईँको लागि विशेष शुभ फल प्रदान गर्ने योगहरू रहेका थिए भने अब विशेष गरेर सावधानी अपनाउनु पर्ने क्षेत्रहरू पनि रहेका छन्। कुन कुन क्षेत्रहरूमा तपाईँले सावधानी अपनाउने त भन्दा सबैभन्दा स्वास्थ्य समस्या, किनकि अष्टम भावमा शनि रहेको छ। अष्टम भावमा गोचर गरिरहेका शनि र तपाईँमाथि शनिको जुन अढैया दशाको पनि प्रभाव तपाईँमाथि रहेको छ, जसको कारणले गर्दा पेट सम्बन्धी, कम्मर सम्बन्धी, नसा सम्बन्धित समस्याहरू देखा पर्न सक्दछन् र सवारी साधन चलाउँदा विशेष गरेर सावधानी अपनाउनु होला अथवा सवारी साधन तपाईँ चलाउँदै हुनुहुन्छ भने विशेष गरेर सावधानी अपनाउनु होला। चोटपटक अनि दुर्घटनाका केही योगहरू बन्दछन् र केही सावधानी अपनाउँदा केही अनिष्ट भए तापनि केही कममा नै टरेर जाने गर्दछ मित्र अनि महानुभावहरू। खर्चमा वृद्धि, बाह्रौँ भावमा बृहस्पतिको भावको बृहस्पति र अथवा शनिका कारणले गर्दा अनावश्यक अचानक खर्चहरू पनि बढ्न सक्दछ र आर्थिक बजेट बिग्रिने सम्भावना विशेष गरेर रहन सक्छ। त्यसैले आफ्नो बजेटलाई नियन्त्रण गरेर आफ्नो बजेटको अनुसार नै आफूले खर्च गर्नु राम्रो रहने गर्दछ। देखावटी प्रतिस्पर्धामा कहिल्यै पनि नउत्रिनुहोला। र साथसाथै क्रोध अनि अहङ्कार, लग्नको सूर्यले गर्दा स्वभावमा केही उद्दण्ड बनाए तापनि, घमण्ड दिए तापनि, रिस बढ्न गए तापनि यसले गर्दा यसले बढ्न सक्छ। यसले गर्दा पारिवारिक र व्यावसायिक क्षेत्रहरूमा र साझेदारी रूपमा काम गरिरहेका व्यक्तिहरूसँग केही सम्बन्धहरूमा दरार रहन सक्दछ। त्यसैले मनमुटाव हुन सक्ने भएको कारणले गर्दा संयमित भएर अगाडि बढ्नु, सावधानी रहनु तपाईँको लागि निकै खुसियाली अनि उमङ्ग रहनेछ। र कार्यमा अवरोध, सोचेका कामहरू पहिलो पटकमै नबनेर केही ढिलाइ अथवा सङ्घर्षपछि मात्रै पूर्ण बन्नेछन्, किनकि शनि भनेको शनै शनि सञ्चर इति शनिश्चर भन्ने गर्दछ। बिस्तारै बिस्तारै गोचर गर्ने भएको कारणले गर्दा र हामीलाई पनि त्यही बिस्तारै उसको पनि सक्रिय फलहरू हाम्रो जीवनमा प्राप्ति हुने गर्दछ, जसले हाम्रा काम कारोबार व्यवसाय क्षेत्रहरू विशेष गरेर मन्द रहने गर्दछन्, जुन हाम्रो लागि सबैभन्दा अशुभ पनि विशेष गरेर रहने गर्दछ र जुन व्यक्तिहरूले अलिकति विश्वास पनि घटेर जाने गर्दछ। अब के गर्ने त? अब यो त भइहाल्यो तपाईँमाथि, यसबाट बच्नको लागि विविध कर्महरू रहेका छन्। सूर्यको उपासना अनि आराधना गर्नु सबैभन्दा उत्तम। सूर्यदेवलाई जल अर्घ प्रदान गर्नु, घृणि सूर्याय नमः मन्त्रको जप गर्नु र शनिदेवको उपाय विशेष गरेर पिपलको बोटमा जल चढाउने, तिलको तेलको अथवा तोरीको तेलको दीप प्रज्वलित गर्ने, पहेँलो वस्तु दान गर्ने, त्यस्तै गरेर बोल्दाखेरि विशेष गरेर वाणीहरूमा नियन्त्रण राख्दै जानुभयो भने तपाईँको लागि विशेष शुभ बन्दै जानेछ र अनि मङ्गलमय बन्दै जानेछ र भावमय, भक्तिमय, ज्ञानमय तपाईँको जीवन विशेष गरेर बन्दै जानेछ। अन्नमय प्राण, अन्नमय शरीरले ज्ञानमय शरीरसँगको तारतम्य मिलेर तपाईँको शरीर सन्तुलन रहने गर्दछ र जसले शरीरहरूमा भएका जुन समस्याहरू पनि निवारण रहने गर्दछन्। शरीर तन्दुरुस्त बन्नेछ र तन्दुरुस्त शरीरद्वारा हाम्रो मन पनि तन्दुरुस्त र पवित्र बन्नेछ, जसको कारणले गर्दा हाम्रो शुद्ध विचार र शुद्ध सात्विक चेतनाको विकास पनि अवश्यमेव हुनेछ भन्दै आजको विशेष अनि विशेष पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। शनिदेवले तपाईँलाई सदैव मङ्गलमय प्रदान गरून्, कल्याण गरून्।